दर्शकवृन्द स्वागत छ। यतिखेर राजनीतिक माहौल हामीले देखिरहेका छौँ। रवि लामिछाने जो सरकारमा जान्छन्, गृहमन्त्री चलाउँछन् र नेपालीहरूलाई जुन आश्वस्त पारेका थिए, हरेक भ्रष्टाचारी, अपराधी र राज्यमा लुट मचाउनेहरूलाई पक्रेर कटघरामा हाल्छन् र जेल पुर्याउँछन् भन्ने आशा गरेका नेपाली जनताहरूले अथवा चितवने जनताहरूले अन्ततः त्यो आशालाई अलिकति फरक कोणबाट हेर्नुपर्ने भयो। उनी प्रतिपक्षमा बस्न रुचाए अथवा राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिपक्षमा बस्न रुचायो र सरकार छोडेर अब प्रतिपक्षी भूमिका निर्वाह गर्ने सन्देश दियो जनतालाई, नेपाली जनतालाई र नेपालको संसदलाई। अबको राजनीति के हुन्छ? जनताले रवि लामिछाने गृहमन्त्रीबाट त हटायो सरकार, अब हामी प्रधानमन्त्री बनाउँछौँ भनेर पुनः जिताएर पठाएका जनताले अब त्यो देख्न पाउने सम्भावना कतिको छ? यसै विषयमा चर्चा गर्नेछौँ। कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ चर्चित ज्योतिष सोमप्रसाद नेपालजी। स्वागत छ यहाँलाई।
धन्यवाद। तपाईँको मिडियालाई, मिडिया माध्यमबाट हेरिरहनुहुने, सुनिरहनुहुने जो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, यहाँहरू सबैलाई मेरो नमस्कार छ। यहाँले पृष्ठभूमिमा भने जस्तै, अघि भने जस्तै, जस्तो नेपालको राजनीतिको परिस्थितिमा रविजी अहिले सबभन्दा बढी चर्चाको पात्र भएका, अहिले पछिल्लो निर्वाचन अथवा त्योभन्दा अगाडिदेखि नै रविजीको जुन किसिमको चर्चा छ, सायद अरू नेताहरूको कम चर्चा छ। र चर्चा किन बढी हुन्छ भने जो
चर्चा सबैको छ, पोजिटिभ र नेगेटिभ चर्चाको कुरो आयो।
फरक यति छ।
रविको अलिकति पोजिटिभ चर्चा बढी छ, अरूको चाहिँ अलिकति नेगेटिभ चर्चा ज्यादा छ।
ज्यादा छ। रविजीबाट अलिकति ठुलो आशा राखिएको छ, अरूबाट आशाको भर विश्वास छैन।
हजुर, आशा भनौँ कि महत्वाकांक्षा भनौँ त्यसलाई?
अब यो अरू, अब उहाँलाई के छ भने दुइटै हो। जनताले आशा राखेको एउटा विश्वास रविजीले गर्नुहुन्छ कि भन्ने आशा हो त्यो। अब त्यो भरोसापूर्ण रूपमा त होइन, आशा हो, आशा गर्न पाइन्छ। अब सम्बन्धित व्यक्तिको त महत्त्वाकांक्षा हुन्छ नि, किनभनेदेखि गृहमन्त्री बन्न पाउनु चाहे प्रधानमन्त्री बन्न पाउनु, त्यो पनि एउटा महत्त्वाकांक्षाभित्रमा आखिरी नेपालमा राजनीति गर्ने व्यक्तिहरू को त्यस्तो किसिमको सिद्ध जोगी छन् र जसलाई मलाई मान प्रतिष्ठा चाहिँदैन, पावर चाहिँदैन, शक्ति चाहिँदैन भनेर भन्ने त्यस्तो को साधु छ त? त्यस्तो साधु कोही पनि छैन। त्यस कारणले गर्दा रविजीलाई मान प्रतिष्ठा अथवा जे जति किसिमको पावर चाहिने कुरा हो, त्यो उहाँले पावर पाउँदै गर्दा जनता त्यहाँ जिताएर पठाएका जनताले चाहिँ के आशा गरिएको भने अरूबाट अब आशा भरोसा छैन। भ्रष्टाचार निर्मूल गर्नका लागि, अनि त्यसपछि विदेशमा गएका युवाहरूलाई फर्काएर रोजगारी दिनका लागि, राम्रो गर्नका लागि अब अरूले सकेन नै, अब रविजी बाहेक कसैले सक्दैन भन्ने किसिमको जुन आशा र भरोसा जसले उहाँलाई अप्रत्याशित है, यो अप्रत्याशित भन्नुपर्छ हामीले, के भने सामान्यभन्दा पनि विशेष अप्रत्याशित किसिमको जुन उहाँलाई जुन मत आयो, त्यो मतको जुन आशा छ, अपेक्षा छ, त्यो भनेको चाहिँ रविजीलाई पनि के भने अहिलेको परिस्थितिमा कहिलेकाहीँ के हुन्छ भने भूतले खाजा खाने बेलामा म पो पुगेछु, मेरा कुराहरू पुरा भएनन् भने जस्तै कसै कसैले एउटा उदाहरणमा है भने जस्तै यो परिस्थिति अनि त्यो रविजीसँग राखेका आशा र अपेक्षा अहिलेको परिस्थिति दुईटा कुराहरू मेल खान्छ त भन्दा ती कुराहरू मेल खानमा सम्भावना एकदम कम छ। एउटा यो। दोस्रो, रविजीको बारेमा जब मैले 4-5 वर्षदेखि रविजीको बारेमा हजारौँचोटि बोलिसकेको छु, रविजीको के छ भनेर त मैले बोलिराखेकै हो। रविजीलाई नराम्रो देखाउनु पनि छैन, उहाँलाई हतोत्साही पार्नु पनि छैन। रविजीको वास्तविकता र उहाँको कुण्डली के छ त भन्दाखेरि जस्तै उहाँको के छ भने मैले भनिरहेँ, सङ्कटको समय छ, तपाईँलाई राजनीति सङ्कट आइरहन्छ, राहुको समय छ, तपाईँलाई अप्रत्याशित रूपमा उठाइदिन्छ, फेरि पछारिदिन्छ भनेर पहिले पनि भनेको थिएँ। तपाईँ उठ्नुभयो, सगरमाथा पुग्नुभयो, फेरि पछारिनुभयो, समुद्र सतहमा 0 पोइन्टमा आउनुभयो, तपाईँ नेपाली नागरिक समेत रहनु भएन, फेरि तपाईँ उठ्नुभयो, सगरमाथाको टुप्पातर्फ जाँदै गर्नुभएको छ। तर अब तपाईँलाई के छ भने नेपालमा दुई तिनवटा कुरा गर्नलाई सच्चा नेपाली भएर, राष्ट्रभक्त भएर दुई तिन कुरा गर्नको लागि त्यो व्यक्तिलाई साथ दिइँदैन। यो नेपालमा के छ भन्नुहुन्छ भने घुमिफिरी यो ज्योतिषीय कुरा गर्दा गर्दै कता कता राजनीति र अहिलेको परिस्थिति जोडिहाल्छ। हेर्नुहोस्, यो नभनौँ भने अधुरो हुन्छ, राशिका कुरा गरेर मात्र पुग्दैन, राजनीति कुरा पनि त्यहाँ सँगसँगै गएको हुन्छ। अब रविजीको राजग्रह छ कि छैन भन्ने पाटोमा त उहाँको भनेको एउटा उत्तम किसिमको बुध लग्नमा भएर उच्च ग्रह भएको हुनाले उहाँ सञ्चार क्षेत्रबाट आउनुभयो, त्यो पाटो सबैलाई विदितै छ, त्यो थाहा पाएकै छ, त्यसलाई कसैले प्रश्न गर्नै परेन।
मैले बारम्बार भन्ने गरेको के थियो भने उहाँ सञ्चार क्षेत्र, शिक्षा क्षेत्र उहाँलाई बडा राम्रो हो। राजनीति पाटो भनेको त्यो एक नम्बरमा पर्दैन है। रविजीलाई राजनीति पाटो भनेको दोस्रोमा पर्छ, तेस्रोमा पर्छ, पहिले भनेको उहाँको सञ्चार क्षेत्र भनेर मैले बारम्बार बोलेको कुरा त्यही आखिरी आजसम्म सिद्ध हुँदै गएका कुरा यिनै छन्। अब रह्यो कुरा के छ भने रविजीलाई
अब राजनीतिक रूपमा उप प्रधानमन्त्री समेत भइसक्नुभयो, अब सफल हुनुहुन्न भन्ने त कहाँ कुरो पर्यो?
भइसक्नुभयो हो, त्यही हो। के हुन्छ भने कहिलेकाहीँ आज पाएर पनि भोलि त्यो टिक्न सकिएन वा त्यो समय कन्टिन्यू गएन भने, पछिसम्म त्यो टिक्न सकिएन भने, त्यहाँबाट सफल भएर निक्लिन सकिएन भने त्यो पाउनु र नपाउनुको अर्थ पनि रहँदैन। जस्तै तपाईँ कुनै ठाउँमा कुनै हाकिमको कुर्सीमा पुग्नुभयो, बस्नुभयो थोरै समय, तर तपाईँ हाकिम बन्न सक्नु भएन भने हाकिमै हो भनेर भन्न पनि सकिँदैन। त्यस कारणले गर्दा रविजीको समय भनेको सबैभन्दा अहिलेको परिस्थितिमा भनेको एक नम्बरमा अप्ठ्यारो परिस्थिति भनेको रविजीको हो।
बोकेर नबस न।
अब अर्को कुरा के भन्नु होला, अब अहिलेको परिस्थितिमा जाउँ। अहिलेको परिस्थितिमा जाँदै गर्दा अहिलेको परिस्थिति के छ त भन्दा रविजीले जब भ्रष्टाचारको कुराहरू गर्नुभयो त्यसपछि अहिले भएका जो यो नेताहरू छन्, जो धेरै वर्षदेखि नेपालमा राजनीतिमा हालिमुहाली गर्दै आएका जो जो प्रमुख नेताहरू छन्, माओवादी पार्टी, त्यसपछि नेपाली काङ्ग्रेस, एमाले अथवा जो जो छन् अहिले सबभन्दा बढी, अनि जसपा, एकीकृत समाजवादी, यी जे जति छन् यिनीहरूले आजसम्म गरेको हालिमुहाली अब भनेको यो पर्दाफास होला भनेर रविजीले जुन किसिमको यो भ्रष्टाचारको फाइल किन बन्द गर्छौ, त्यो पहिले नीति तथा कार्यक्रममा थियो, पछि म हटेपछि किन हटायो, त्यस कारणले गर्दा म मान्नेवाला छुइनँ भन्ने बित्तिकै अहिले प्रचण्डजीले एउटा सानो सिन के देखाउन खोज्नुभएको छ भने एउटा सामान्यतया उहाँले आफ्नो पार्टीलाई भ्रष्टाचारमा के कसो थियो भन्ने कुराहरू गर्नुहुन्न, यो तपाईँहरूले विचार गर्नुहोला। उहाँ बोल्नमा त बोल्नुहुन्छ, विश्वास कसैले गर्दैनन्। प्रचण्डजी अहिलेको प्रधानमन्त्री, उहाँले के भन्नुभयो भन्दाखेरि म टेलर देखाउँदैछु, अब सिनेमा देख्न बाँकी छ भन्नुभयो। त्यो टेलर भनेको, उहाँको टेलर भनेको चाहिँ त्यो एमालेका नेता कार्यकर्तामाथि मात्रै हो कि माओवादीका नेता कार्यकर्ता र आफ्नो भ्रष्टाचारको जुन फाइल हो, क्यान्टोनमेन्टको फाइल, त्यो पनि हो। यदि साँच्चै नै अहिलेका प्रधानमन्त्री तपाईँ साँच्चै देखाउन चाहनुहुन्छ फिल्म भने र नेपाली जनताले हेरेर तपाईँलाई सही रहेछन् प्रचण्ड भन्ने कुरा हो भने अब तपाईँले पहिले एक नम्बरमा क्यान्टोनमेन्टको फाइल जुन छ भ्रष्टाचारको फाइलबाट सुरु गर्नुहोस्, बल्ल जनताले अनि पत्याउँछन्। त्यसो गर्दा गर्दै तपाईँ आफै ठाउँमा मामा घर पुग्ने होला, अनि तपाईँले त्यो त गर्नुहुन्न। तर लोकमा यो किसिमको आवाज उठ्यो, हेर्नुहोस् है, रविजीले अलिकति आवाज उठाइदिनु भयो। यो के छ भने व्यवस्था पनि ठिक छ, अहिलेका एजेन्डाहरू जे जसो सबै ठिक छन्, मात्रै भ्रष्टाचारले गर्दा यो देश थिलथिलो भएको हो। त्यही भ्रष्टाचार निर्मूल गर्ने बित्तिकै त अहिलेको गणतन्त्र पनि ठिक छैन, सङ्घीयता पनि ठिक छैन, त्यसपछि धर्मनिरपेक्षता पनि ठिक छँदैछ भन्ने कुरा भनेको उहाँ भयो
होइन, यो कुरो त अर्कै भयो क्या। यो त एउटाले अर्कोलाई तँ चोर होस् भन्दाखेरि तैँले पनि त गुलेली चोर्या होस् नि भने जस्तो कुरो आयो होइन।
भने जस्तै हो। त्यस कारणले गर्दा अहिले
अब तर रवि लामिछानेले जब कुनै पनि व्यक्तिले गलत गरेको अनुसन्धान गर्न गृहमन्त्री तत्पर हुन्छन् तब रवि लामिछानेले पार्टी छोडे अथवा सरकार छोडे, उनले भ्रष्टाचार विरुद्धको अभियानलाई साथ दिएनन्, हिजो त गर्छु भन्दै उफ्रिन्थे भनेर यतिखेर सामाजिक सञ्जाल तातिएको छ क्या।
अब के छ भने रविजीलाई भनेको अलिकति अब यो राजनीतिमा आएपछि मान्छे सबभन्दा बढी विवादमा पर्ने हो होइन। मनमा भनेको यो देशलाई के गर्छु भन्ने कसैको होला, तर त्यो परिस्थितिले दिन्छ दिएन भन्ने कुरा अहिलेका जुन जबरजस्त पार्टीहरू छन् नि, यिनीहरूले रविजीलाई यो किसिमको भ्रष्टाचारमा जस्तो प्रधानमन्त्रीलाई क्यान्टोनमेन्टको फाइलबाट जेल पठाउन सक्ने वा नेपाली काङ्ग्रेसका व्यक्तिहरू जो जो छन् उनीहरूले जे जे गरेका छन् वाइट बडी जस्ता काण्डहरूमा त्यो निकालेर जेल पुर्याउन सक्ने, त्यसपछि एमालेका काण्डहरू के के छन् त्यो पनि निकालेर जेल पुर्याउन सक्ने अहिलेको परिस्थिति छ त भन्दा उनीहरू जुन हेड छन्, जुन टाउकेहरू छन्, उनीहरू एक ठाउँमा छन्। अब रविजीको 20बाट 21 सिट बल्ल बल्ल भएको छ। अहिले यो बेला भनेको उहाँले आवाज त उठाउन पाउनुभयो र त्यसपछि अब रविजी गृहमन्त्री बन्ने त भन्ने कुरामा सबै मन्त्रालय सबै मन्त्री बाँडिसके। अब आशा र अपेक्षा जुन चितवनवासीले अब त्यो निश्चितै भयो
त्यो त नबन्ने भयो, त्यो नबन्ने भइसकेपछि सरकार छोड्नुभयो उहाँले होइन।
छोड्नुभयो, उहाँले पनि के भने सम्भवतः हजुर
तर जनताले त प्रधानमन्त्री बनाउनलाई पठाएको हो हामीले भनेका छन्,
त्यसो भए धैर्य गर्नुहोस्, अब आउने चुनावसम्म धैर्य गर्नुहोस्।
योग छ कि छैन?
ज्ञानेन्द्र शाहीले भनेको राप्रपालाई तताउँदै जानुहोस्, रविले रासोपालाई तताउँदै जानुहोस्। अब आउने चुनावमा 138 भन्दा माथि लिएर आउनुहोस् अनि तपाईँहरू सरकार बनाउनुहोस्। त्यसपछि भनेको तपाईँहरूको इच्छा र आकाङ्क्षा पुरा हुन्छन्। अब आफ्नो भनेको नेपाली जनतालाई बुझाउँदै जानुहोस्। अहिले रविजीलाई प्रधानमन्त्री बन्ने कुरा भनेको हुन त नेपालमा एउटा के छ भने नहुने कुरा नेपालमा हुन्छ। किन हुन्छ भन्नुहुन्छ भने 90 सिट झन्डै भएको नेपाली काङ्ग्रेस प्रधानमन्त्री बन्न नपाएर चापचुप बसेको छ, उसको अहिले पनि केही दाल गलेको छैन। अनि 80 सिट लगभग भएको एमाले पनि प्रधानमन्त्री बन्न नपाएर चुपचाप बसेको छ। अब 31-32 सिटको प्रचण्ड प्रधानमन्त्री भने अब रविजीले पनि नहुनु भनेको नेपालमा त एउटा नहुने कुराहरू हुन्छ, तर वास्तविकता हेर्ने भने अहिलेको परिस्थिति र त्यो सिट दुईटा सम्भव छ त भन्दा अहिले न गृहमन्त्रीको सम्भावना छ न प्रधानमन्त्रीको सम्भावना छ, ती सम्भावना रहन्छन्। रविजीले राम्रो गरेर यो आउने चुनावसम्म देखाउनु पर्यो, थर्काउनु पर्यो संसद, ज्ञानेन्द्र शाहीले पनि थर्काउनु पर्यो, अनि दुईटाले के हुन्छ भने आउने चुनावमा जित्नु पर्यो र बल्ल यिनीहरूलाई जेलमा पुर्याउनु पर्यो, त्यति गर्नु पर्यो।
होइन, थर्काउने कराउने त एमालेको सरकार हुँदा काङ्ग्रेसले थर्काएकै थियो, काङ्ग्रेसको सरकार हुँदा एमाले थर्काएकै थियो, अर्को तेस्रो थर्काउने किन चाहिएको थियो र देशलाई?
हजुर त्यो हो। तर के छ भनेदेखि त्यसो भन्दै गर्दा जस्तो एमाले र काङ्ग्रेसले यो भ्रष्टाचारको मुद्दामा त्यो किसिमको आवाज त उठेको थिएन नि त। उनीहरू एकले अर्कालाई भनेको सकेसम्म कमजोरी देखाउन चाहन्थे, आफू सरकारमा जान चाहन्थे। यति गर्दा गर्दै सबभन्दा बढी चाहेको चाहिँ के हो त भन्दा राजसपाले चाहिँ म यो भनेको भ्रष्टाचारका फाइलहरू खोलेर सबैलाई म जेलमा पुर्याउँछु भन्ने किसिमको जुन आवाज हो नि, त्यो आवाज त अरूले गर्न सकेका थिएन नि त। त्यो आवाज जबरजस्त उठेको थिएन। अहिले आएर किन उठो भन्नुहुन्छ भने भ्रष्टाचारले गर्दा देश यो हविगत भयो, श्रीलङ्काको परिस्थितिमा पुग्यो। अब कर्मचारीले भनेको शिक्षकहरूले पेन्सन र तलब पाउन सक्ने परिस्थिति छैन। यिनै नेताको कारणले गर्दा यी जबरजस्त तिनवटा पार्टी जुन हुन् यिनीहरूको कारणले गर्दाखेरि देश यो हविगत भयो भनेर यो परिस्थितिमा चाहिँ के छ भने रविजीले त्यो भ्रष्टाचारको आवाज उठाएको हुनाले यो बेला यो कुरा आएको, यो यस्ता आवाज त पहिले आएका थिए,
भनेपछि यतिखेर रवि लामिछानेको ग्रह फलको परिस्थिति कस्तो छ भने धोबीले लुगा धोए जस्तो छ, उचालिने पछारिने, उचालिने पछारिने हो।
यो पछाडि यही किसिमको छ। हजुर हो, यही किसिमको छ। अहिले रविजीको इच्छा आकाङ्क्षा पुरा हुनु र रविजीलाई पठाएका चितवनवासीको इच्छा आकाङ्क्षा वा तनहुवासीको इच्छा आकाङ्क्षा पुरा हुन अहिले तत्काल सम्भव छैन। तपाईँहरूले ती कुराहरू देख्न त्यो बेला पाउनुहुनेछ।
तर रवि लामिछानेको त प्रधानमन्त्री हुने योग छ भनेर कुनै ज्योतिषीहरूले बोलेका छन् नि।
रविजी 5 वर्ष राम्ररी अब यो हावादारी तरिकाले भन्यो भने ती ज्योतिषसँग मसँग भनेको तपाईँले इन्टरभ्यूमा ल्याउनुहोस्, रविजीको राजग्रह कुन कारणले परेको रहेछ, के दशाले प्रधानमन्त्री बनिँदो रहेछ, त्यो कुराहरू भनेको हामी बहस गरौँला। म त्यो बहस गर्न तयारी छु। म हावा तरिकाले पछाडि पर्दिनँ, किनभनेदेखि कति व्यक्तिले भनेको अस्ति वैशाख 7 गते भनेको ग्रहण लाग्छ भने ग्रहण लाग्यो त, त्यो बेला यी हावादारी ज्योतिषको पछाडि नलागौँ। हामीले अलिकति के छ भनेदेखि व्यक्तिको कुण्डली र हामी पछिसम्म टिक्ने गरी ज्योतिषशास्त्रको मर्यादालाई हेरेर ज्योतिषशास्त्रमा के कुरा छ भन्ने कुरालाई विचार गरेर बोल्यौँ भने हामी पछिसम्म बोलिरहन पाउँछौँ। हामीलाई सबैले विश्वास पनि गर्छन्। हावा तरिकाले बोल्नुको पछाडि केही पनि छैन। होइन भनेदेखि रविजीको त्यस्तो किसिमको प्रधानमन्त्री बन्ने योग छ कुनै ज्योतिषले भन्छ भने मेरो अगाडि ल्याउनुहोस्, तपाईँले मिडियामा ल्याउनुहोस्, त्यसपछि भने हामी सँगै कुरा गरौँला। त्यस्तो सम्भावना केही पनि होइन।
उचालिनेमा गृहमन्त्री उपप्रधानमन्त्रीसम्म पुगे, पछारिनेमा नागरिक नै रहेनन्, फेरि उचालिँदै गए, सांसद भए, अब फेरि पासपोर्टको एउटा मुद्दा परेको छ, पछारिने सम्भावना हो कि अझै उचालिएपछि पछारिन्छन्?
हो हजुर। अब के छ भने उहाँको ग्रह नि अब हो, यो के भने रविजीको समय भनेको उतार चढावको समय हो। उतार चढाव केबाट हो मैले बारम्बार भन्ने गरेको छु। राहुको काम भनेको आकाशमा पुर्याउने हो अनि तल पछारिदिने हो। सङ्कटको काम भनेको राजनीतिमा जहिले पनि सङ्कट ल्याइरहने हो। यो श्लोक मैले त धेरैचोटि भनेको छु। जनानाम विवादम ज्वरणाम प्रकोपम कलत्रादि कष्टम पशुनाम विनाशम गृह स्वल्पवासम प्रवसाविलासम सदा सङ्कटा सङ्कटे राजपक्षत। हेर्नुहोस् है, सदा सङ्कटा सङ्कटे।
त्यसो भए त चोरको पनि आरोप लाग्ने भयो, चोरको पनि आरोप लाग्ने भयो।
हजुर यसो हुन्छ, चोर भन्ने शब्द त्यहाँ आउँदैन, त्यो श्लोकमा आउँदैन। सदा सङ्कटा होइन होइन, के भनेदेखि प्रवासाभिलाषम भन्न भने मैले तपाईँलाई त्यो त्यस्तो लाग्यो होला, तर त्यो कुरा होइन।
ए होइन, भने जस्तो लाग्यो कि।
यो के भने उतार चढाव हुँदै चल्ने खालको समय हो। जबसम्म उहाँको सङ्कटाको समय सकिँदैन उतार चढाव भइरहन्छ, जबसम्म राहुको समय सकिँदैन उतार चढाव भइरहन्छ।
त्यसो भए अब यो सरकार ढल्छ कि ढल्दैन त?
अब यो के छ भनेदेखि अहिले तत्कालको लागि यो सरकार ढल्ने परिस्थितिमा लगभग लगभग त्यतातर्फ उन्मुख हुँदै गएको छ। किन हुँदै गएको छ भन्नुहुन्छ भनेदेखि अहिले एक त यो रविजीको जसरी सङ्कटाको समय भने नि, त्यसै गरी अर्को व्यक्ति भनेको सङ्कटाको समय भएका केपी ओली पनि छन्, तर उनको सकिँदैछ है सङ्कटाको समय। अनि त्यसपछि अर्को सङ्कटाको समय भएको प्रचण्ड छन्, उनको समय पनि लगभग 1 वर्ष जति बाँकी छ। त्यस कारणले गर्दा अब प्रचण्डलाई पनि सहिलो छैन, यो सरकार परिवर्तन हुने संयोग छ, तर आजको भोलि होइन, केही समय लगभग भनेको यो असार साउनदेखि उता केपी ओली र शेरबहादुर देउवाको समय अनुकूल आउँदैछ। त्यस कारणले गर्दा लगभग मान्नु होला।
हुन त केपी ओलीजीका बुवा नै ज्योतिष होइन, छोरो तेरो ग्रह दह्रो छैन, अहिले एक दुई महिना चुप लागेर बस है भनेको भएर पनि अहिले एमाले माथि आरोप लगाउँदा पनि खनिएका छैनन् कि क्या हो?
पूर्व प्रधानमन्त्री केपी शर्मा ओली हो।
उहाँको समय तत्काल भइगएको छैन। लगभग मैले पनि विचार गरेकोमा यो साउनदेखि पछाडिको समय अलिकति अनुकूलता कसलाई बढ्छ भने केपी ओलीलाई र शेरबहादुर देउवालाई अनुकूलता बढ्दैछ। किनभनेदेखि त्यो केतुमा राहुको अन्तर्दशा उहाँको सकिँदैछ श्रावण महिनामा शेरबहादुर देउवाको, अनि बृहस्पतिको समय आउँछ। बृहस्पति उहाँका बृहस्पति उच्च छन्, विदेश विभागमा बृहस्पति छन्, 12औं भावमा छन्। त्यस कारणले गर्दा अब शेरबहादुर देउवा वा नेपाली काङ्ग्रेसको नेतृत्वमा देउवा हुनुपर्छ भन्ने किसिमको अन्तर्राष्ट्रिय जगतले अलिकति उहाँलाई सपोर्ट गर्ने परिस्थिति श्रावणपछि बन्दै जाने हुन्छ। त्यस कारणले गर्दा अब अहिलेका प्रचण्डको खासै त्यति लामो समयसम्म जाला भन्ने खालको छैन। किन सङ्कटको समय छ,
त्यसो भए विदेशी चलखेल हुन्छ अब भन्ने सङ्केत तपाईँले गर्नु।
योभन्दा पहिले भएको पनि हो, यो अहिलेको जुन सरकार बनेको त्यो पनि चलखेलकै उपज हो। त्यसपछि अब त्यो बेला किन भएन त शेरबहादुर देउवालाई विदेशीले माया गर्ने भनेको त काङ्ग्रेसलाई हो। किन भन्नुहुन्छ भने नेपालमा कम्युनिस्टहरूले आन्दोलनका नाममा रेलिङ बाँध्छन्, आन्दोलन गर्छन्, अनेकौँ किसिमका रागे जुलुस गर्छन् इत्यादि गर्छन्, तर अन्तिममा आन्दोलनको जस कसले पाउँछ? नेपाली काङ्ग्रेसले है। 2007 साल 46 63 जे जसो भन्नुहोस्, त्यहाँ कहिले पनि कम्युनिस्टलाई अन्तर्राष्ट्रिय जगतले जस दिँदैन है। यो कुरा चाहिँ विचार गरेर बोल्नुपर्छ। अब काङ्ग्रेसलाई नै दिने हो, नेपालमा प्रधानमन्त्री काङ्ग्रेसै बनोस्, काङ्ग्रेसको नेतृत्वमा होस्, नेपालमा जे जे हुन्छ त्यो कुरा सबै काङ्ग्रेसले गरोस्, किनभने संविधान बन्दा पनि काङ्ग्रेसलाई जस छ, आन्दोलन पनि योबाट यो लामो समय जाँदैन, प्रचण्ड सरकार लामो समय जाँदैन।
त्यसो भए प्रचण्ड सरकार पनि यो सरकारबाट चाहिँ बाहिरिन्छ। त्यसो भए काङ्ग्रेसको नेतृत्वमा प्रचण्ड बस्छन् कि बस्दैनन्?
अब के हुन्छ भने उनलाई त बाध्यता छ, अब बाहिर जाउँ भनेदेखि आफ्नो जुन अनेकौँ किसिमका अब हेगसम्मका चेतावनी पनि छन्, त्यसपछि क्यान्टोनमेन्टको फाइलका कुराहरू छन्। त्यस कारणले गर्दा काङ्ग्रेसको पोल्टामा माओवादीका प्रचण्ड नबसेसम्म उनको भविष्य सुरक्षित छैन। त्यस कारणले गर्दा
त्यसो भए केपी ओलीलाई यो 5 वर्ष दसैँ दशा छ भन्दा भयो नेकपा एमालेलाई
अब केपी ओलीलाई भनेको चाहिँ अहिले तत्काल छैन, केपी ओलीको राम्रो समय छैन, किन सङ्कट सकिँदैछ लगभग भनेको। अब यो श्रावणदेखि उताको समय लगभग मैले एकैचोटि के देखेको छु भने शेरबहादुर देउवा र अनि ओलीको चाहिँ अलिकति अनुकूलता बढ्दै जाने परिस्थिति छ। उच्च ग्रह त बृहस्पतिको के अरे शेरबहादुर देउवाको आउँछ, तर ओलीको भने चाहिँ अलिकति के भने तत्कालको लागि त्यो सम्भावना छैन। त्यसपछि भनेको नेपालमा अलिकति राष्ट्रियता र को पक्षमा र विकासको पक्षमा केही कुराहरू गर्न खोज्यो भने त्यो अन्तर्राष्ट्रिय जगतले पनि त्यो शक्तिलाई त्यति सरकारमा आउन, सत्तामा रहन दिँदैन।
तर ओली र रवि लामिछाने मिल्ने सङ्केत देखिँदैछ नि कता कता।
त्यो देखिँदैछ, किन रविजीलाई प्रधानमन्त्रीको आकाङ्क्षा जुन पुरा गर्नु छ, अनि त्यसपछि अहिलेको गठबन्धनलाई जसरी पनि केपी ओलीले तोड्नु छ। त्यस कारणले गर्दा म प्रधानमन्त्री हुन्न भने हुन्न, के भयो त फेरि रवि लामिछानेले प्रधानमन्त्री भनिदिन्छु, उनी मेरो पार्टीमा आइहाल्छन्, त्यसपछि पहिले जस्तै तानतुन पारेर सरकार बनाउला, अहिलेको काङ्ग्रेसको यो माओवादीको सरकार भनेको गिराइदिउँला भन्ने त्यो दाउ त सदा सर्वदा छ। तर अब गणितको कुरा हो, हेर्नुहोस् 138 पुग्नै पर्यो र गणतन्त्रवादीहरू एक ठाउँमा छन्। गणतन्त्रवादीहरू भनेको जुन अहिलेको काङ्ग्रेस, त्यसपछि भनेको माओवादी,
अहिले त 35-36 मात्रै पुग्दा पनि हुन्छ होला।
अहिले चाहिँ त्यो अलिकति सिट सङ्ख्या घटेको आधारमा त्यो हिसाबमा त हुनै पर्यो होइन, 138 हुनैपर्छ भन्ने परेन, त्यो सङ्ख्याको आधारका कुरा हुन्। अब यतापट्टि के भने केपी ओलीले जहिले पनि अस्ति पुस 10 गते जुन किसिमको चलाखी गरे, त्यो चलाखी भनेको अब दुइटैलाई स्वार्थ सजिलो छ। केपी ओलीलाई पनि आफ्नो स्वार्थ पुरा गर्नु छ, रविलाई पनि गर्नु छ। रविलाई के छ भने यदि के भने प्रचण्ड प्रधानमन्त्री हुन्छ भने म चाहिँ किन नहुने होइन, 31 सिटको प्रधानमन्त्री बन्छन् भने म पनि 21 सिटको त हो नि त। त्यस कारणले गर्दा नेपालमा नहुने कुरा के छ र, नहुने कुरा हुने त नेपालमा हो नि। त्यस कारणले गर्दा म प्रधानमन्त्री बन्छु भन्दाखेरि अब त्यहाँ उहाँको एउटा स्वार्थ रह्यो प्रधानमन्त्री बन्ने, अर्को स्वार्थ के भने अहिलेको गठबन्धनलाई तोड्ने, यतापट्टि केपी ओलीको स्वार्थ रह्यो। यी दुईवटा स्वार्थ एक ठाउँमा आउने बित्तिकै अब बाँकी कुराहरूलाई अलिकति टिपन टापन पारेर, अरू पार्टीहरूलाई टिपन टापन पारेर सरकार बनाउनको लागि एउटा सम्भावना, सामान्य सम्भावना, झिनो सम्भावना छ। तर यति गर्दा गर्दा तपाईँले राजनीति जुन हिसाबमा बुझ्नु भएको छ, तपाईँहरू पत्रकार बुझ्नुहुन्छ, तर एउटा के हुन्छ भने नेपालमा सङ्घीयताको बारेमा प्रश्न उठ्यो भने, गणतन्त्रको बारेमा उठ्यो भने, धर्मनिरपेक्षता बारेमा प्रश्न उठ्यो भने अन्तर्राष्ट्रिय जगतले प्रश्न उठाउने पार्टीहरूलाई सहयोग गर्दैन, अनि जसले त्यसलाई ठिक छ भन्छन्, उपलब्धि छ भन्छन्, त्यसलाई टिकाउँछ। यति कुरा विचार गर्नुहोला। जस्तै अहिलेको परिस्थिति ल्याउने माओवादी, त्यसपछि काङ्ग्रेस, अनि त्यसपछि माधव कुमार नेपालवाला पार्टी, अनि जसपा भनेको उपेन्द्र यादवको पार्टी, यिनीहरू भनेको विदेशीले यो हिसाबमा जाऊ है, गणतन्त्र पनि ठिक छ, सङ्घीयता ठिक छ, धर्मनिरपेक्षता ठिक छ भनेर जम्मा पारिदिएका यी पार्टीहरूको अहिले जुन सरकार बनेको छ, यति कुरा के विचार गरौँ भने यदि अन्तर्राष्ट्रिय जगतले सकेसम्म नेपाल भनेको यो हिसाबमा भनेको यिनीहरूलाई नै टिकाउन चाहिरहन्छ, सकेसम्म यो अहिलेको पार्टी मध्येमा नेपाली काङ्ग्रेसलाई श्रेय दिन्छ, अनि नेपाली काङ्ग्रेसको गोलबद्ध गर्दै अरू पार्टीहरूलाई पनि गणतन्त्रवादी पार्टीहरूलाई चाहिँ लिन्छ। रह्यो कुरा यतापट्टि जुन एमाले जुन किसिमको बुद्धि लिन्छ, रविले जुन किसिमको बुद्धि लिन्छन् यो सम्भावना चाहिँ अन्तर्राष्ट्रिय जगतले त्यति साथ र समर्थन दिने परिस्थिति हुँदैन। त्यस कारणले गर्दा सानो झिनो आशा मात्र हो केपी ओली र रविजीले मिलेर प्रधानमन्त्री रविलाई दिने, त्यसपछि आफ्नो नेतृत्वमा सरकार बनाउने, अस्ति पुसको दसौँ झिनो आशा मात्रै हो रविजीको।
झिनो आशा मात्रै हो, झिनो आशा मात्रै हो। हस् हस्, महत्त्वपूर्ण संवाद गऱ्यौँ, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मैले पनि जे कुराहरू बोलेँ यो ज्योतिषी पाटोबाट पनि बोलेको छु, राजनीति मात्र होइन। तपाईँले चिना बनाउन आउँदाखेरि यहाँहरूको चिना सही बन्नेछ, सही तरिकाले यहाँहरूको भविष्य पनि म बताउने छु। त्यसपछि भनेको चाहिँ यहाँलाई म विश्वास दिलाउँछु भन्न चाहन्छु। हवस्, धन्यवाद।
ठिक्क भयो कि 20।